नेपाली चर्च।
उहाँलाई प्रशंसा भएको हुन्छ। हामी यसै गरी भजनलाई यहाँ राख्दै हामी फेरि पनि परमेश्वरलाई महिमा दिने क्रममा हामी स्तुति आराधनातर्फ जानेछौँ। अनि हामीले फेरि पनि परमेश्वरको वचनलाई हेर्नेछौँ। एक इतिहास 16:23-26 सम्म हामीले हेरेर हामी स्तुति आराधनामा बस्नेछौँ। हुन्छ, हामी सबैजनाले एकै साथमा पढ्नेछौँ है त। 23मा यस्तो लेखेको छ, हे सारा पृथ्वीका मानिस हो, परमप्रभुको निम्ति गाओ, दिनहुँ उहाँले दिनुभएको उद्धारको घोषणा गर, जातिहरूका बीचमा उहाँका महिमाको घोषणा गर, सारा मानिसहरूका बीचमा उहाँका अचम्मका कामहरूको वर्णन गर, किनकि परमप्रभु महान हुनुहुन्छ, उच्च प्रशंसाका योग्यका हुनुहुन्छ, सारा देवताहरूभन्दा बढी उहाँकै डर राख्नुपर्छ, किनकि जातिहरूका सबै देवहरू केवल मूर्ति मात्र हुन्, तर परमप्रभुले त स्वर्ग सृष्टि गर्नुभयो। आमेन। परमेश्वरलाई महिमा भएको होस्। साँच्चै नै यहाँ दाउदले भन्नुभएको छ, हामी सबै जातिहरूलाई, सारा पृथ्वीका मानिसहरूलाई आग्रह गर्नुभएको छ कि परमप्रभुको निम्ति गाओ, दिनहुँ उहाँले दिनुभएको उद्धारको घोषणा गर, उहाँका महिमाका कामहरूको घोषणा गर, किनकि परमेश्वर महान हुनुहुन्छ, अरू देवताहरू जस्तो होइन, उहाँ मूर्ति होइन, उहाँ जीवित परमेश्वर हुनुहुन्छ। त्यसैले आउनुहोस्, हामी आफ्नो स्थानमा उठ्नेछौँ। हामी हृदय आत्मादेखि परमेश्वरलाई हामी आनन्दितले महिमा दिनेछौँ।
हालेलुया। प्रभुको महिमा। मुटु भरि भरि, छाती वरिपरि मेरो प्रभुको माया। नाप्न सक्दैन अपार छ उनको प्रेमी छत्र छाया। मुटु भरि भरि, छाती वरिपरि मेरो प्रभुको माया। नाप्न सक्दैन अपार छ उनको प्रेमी छत्र छाया। ख्रीष्टकै प्रेममा डुब्छु, ख्रीष्टकै प्रेममा फुल्छु म सदा सदा। छुटाउन सक्छ कुन चिजले भन, कसले गर्छ माना। उनको प्रेम आकाशभन्दा अग्लो, सागरभन्दा गहिरो, अत्यन्त दामी, भेदभाव रहित अवर्णनीय। उनको प्रेम आकाशभन्दा अग्लो, सागरभन्दा गहिरो, अत्यन्त दामी, भेदभाव रहित अवर्णनीय। सितैमा पाइने कहिल्यै नपुग्ने, सितैमा पाइने कहिल्यै नपुग्ने, कसले दिन्छ त्यस्तो प्रेम? हाम्रो मुक्तिदाता येशू। मुटु भरि भरि, छाती वरिपरि मेरो प्रभुको माया। नाप्न सक्दैन अपार छ उनको प्रेमी छत्र छाया। ख्रीष्टकै प्रेममा डुब्छु, ख्रीष्टकै प्रेममा फुल्छु म सदा सदा। छुटाउन सक्छ कुन चिजले भन, कसले गर्छ बाधा। जब म हराएको थिएँ, सहाराहीन थिएँ, यो पापी जगमा प्रभु आउनुभयो मेरै सामु। जब म हराएको थिएँ, सहाराहीन थिएँ, यो पापी जगमा प्रभु आउनुभयो मेरै सामु।
मलाई कसले गर्यो यस्तो प्रेम? हामीले मुक्तिदाता येशू, मुटुभरि भरि, छाती वरिपरि मेरो प्रभुको माया छुटाउन सक्छ कुन चिजले भन, कसले गर्छ माना? हालेलुया। सर्वोच्चमा।
हामी हराएका थियौँ प्रभु, यो संसारमा, तर तपाईँले हामीलाई खोज्न आउनुभयो। हामी सहाराहीन थियौँ यो पापी जगमा, तपाईँ सहारा दिन आउनुभयो प्रभु। तपाईँलाई महिमा भएको होस्। तपाईँ मेरो निम्ति आउनुभयो, मलाई तपाईँको मायाबाट, मिठो काँटाबाट तानेर निकाल्नुभयो। ओ प्रभु, कसले गर्न सक्छ तपाईँले जस्तो प्रेम? तपाईँ हाम्रो उद्धारक, हाम्रो मुक्तिदाता परमेश्वर, तपाईँलाई स्तुति भएको होस्। हामीलाई आफ्नो छत्र छाया मुनि राख्नुभएको छ। प्रभु हाम्रो प्रभु, बलिदानका परमेश्वर, तपाईँको प्रशंसा भएको होस्। हामी हरेकलाई दिनदिन तपाईँको ज्योतिमा हिँडाउनुहोस्। ओ प्रभु येशू, सदा तपाईँको ज्योतिमा बस्न पाऊँ। मेरो प्रभु, मेरो परमेश्वर, म तपाईँको नाउँको बढाइ गर्दछु। हामी तपाईँको नाउँ उच्च पार्दछौँ। तपाईँ प्रिय प्रभु परमेश्वर प्रभु येशूलाई जय जयकार भएको होस्। ओ प्रभु, तपाईँको अनुग्रहको शक्तिले गर्दा आज हामी जीवित छौँ। प्रभु येशू, तपाईँ मेरो निम्ति, ओ प्रभु, मेरो बुबा, मेरो जीवन साथी हुनुहुन्छ। तपाईँसँग आनन्द छ, खुसी छ, जीवन छ, प्रेम छ। तपाईँप्रति मेरो तृष्णा, हामी हरेकको तृष्णा सधैँ एक एकआर्काको भइरहोस्। हामी तपाईँको नै जीवनभरि तृष्णा गरिरहन पाऊँ, किनभने म जस्तो पापीलाई जीवन दिनुभएको छ, हामीलाई अनन्तको जीवनमा प्रवेश गराउनु भएको छ। ओ प्रभु येशू, तपाईँलाई प्रशंसा भइरहेको होस्। तपाईँ नै केवल मेरो जीवनको प्रभु, हाम्रो जीवनको प्रशंसाको पात्र हुनुहुन्छ। प्रभु येशू, तपाईँको प्रेम अद्भुत छ, अनन्त कालसम्म रहिरहने तपाईँले हामीलाई प्रेम गर्नुभएको छ। तपाईँलाई धन्यवाद प्रभु, तपाईँलाई धन्यवाद, महिमा र प्रशंसा भएको होस्। हालेलुया। तपाईँको अपार अनुग्रह र प्रेमको निम्ति तपाईँलाई महिमा र प्रशंसा भइरहेको होस्। हालेलुया प्रभु, तपाईँ महान अनि जीवित परमेश्वरलाई प्रशंसा भएको होस्। हालेलुया।
अपार छ प्रभु प्रेम कलवरीको, वर्णन कसरी गरौँ? धन्यवाद, धन्यवाद खालि दिन्छु तपाईँलाई, अरू म के चढाऊँ? धन्यवाद, धन्यवाद खालि दिन्छु तपाईँलाई, अरू म के चढाऊँ? उद्धार गर्न पाए पापीको, उद्धार गर्न पाए पापीको क्रुसधारी बोक्नुभयो। उद्धार गर्न आए पापीको।
हुन चाहन्छु येशू जस्तै, येशू जस्तै, येशू जस्तै हुन चाहन्छु येशू जस्तै। थोरै लाभमा होइन, उनको पूर्णतामा हुन चाहन्छु येशू जस्तै। थोरै लाभमा होइन, उनको पूर्णतामा हुन चाहन्छु येशू जस्तै, येशू जस्तै, येशू जस्तै हुन चाहन्छु येशू जस्तै, येशू जस्तै, येशू जस्तै, येशू जस्तै हुन चाहन्छु येशू जस्तै। थोरै लाभमा होइन, थोरै लाभमा होइन, उनको पूर्णतामा हुन चाहन्छु येशू जस्तै। थोरै लाभमा होइन, उनको पूर्णतामा हुन चाहन्छु येशू जस्तै।
हालेलुया प्रभु येशू, हालेलुया प्रभु। हामी तपाईँ येशू जस्तै हुन चाहन्छौँ। साँच्ची नै प्रभु, थोरै मात्र होइन प्रभु, तपाईँको पूर्णतामा तपाईँ जस्तै हुन चाहन्छौँ। हामीलाई लिनुहोस्, हामीलाई तपाईँ जस्तै प्रभु बनाउनुहोस्। ओ प्रभु, तपाईँले जस्तै प्रेम गर्न सक्ने हृदय हामीलाई तपाईँले दिनुभएको होस्। ओ प्रभु, तपाईँलाई महिमा भएको होस्, महिमा भएको होस्। तपाईँ परमेश्वर प्रभु येशूलाई प्रशंसा भएको होस्। प्रभु, हामी साँच्चै नै तपाईँ जस्तै हुन चाहन्छौँ, किनभने तपाईँ असल परमेश्वर, पवित्र परमेश्वर, साँचो परमेश्वर हुनुहुन्छ। ओ प्रभु, हामी तपाईँ जस्तै बनाउनुहोस्। ओ प्रभु, तपाईँलाई स्तुति भएको होस्। हालेलुया, हालेलुया, हालेलुया। धन्यवाद परमेश्वर बुबा, तपाईँलाई महिमा अनि प्रशंसा भएको होस् प्रभु। हामीलाई यस घडी, यस समय प्रभु, तपाईँ परमेश्वरले हामीलाई लिनुभएको छ, हाम्रो माझमा रहनु भएको छ प्रभु। हामी विश्वास गर्दछौँ। ओ प्रभु, तपाईँले जस्तै प्रेम गर्न सक्ने हृदय हामीलाई दिनुभएको छ, हामी विश्वास गर्दछौँ। तपाईँ जस्तै धैर्यवान हुन, तपाईँ जस्तै नम्र हुन, तपाईँ जस्तै आज्ञाकारी हुन, ओ प्रभु, तपाईँ जस्तै सेवा गर्न, तपाईँले जस्तै बलिदान दिन सक्ने त्यो शक्ति सामर्थ्य आज तपाईँको प्रेमले, तपाईँको बलिदानले गर्दा प्रभु हामीले पाएको घोषणा गर्दछौँ प्रभु येशू। तपाईँलाई महिमा भएको होस् प्रभु, किनभने हामी त केही होइनौँ प्रभु, यी सबै कुरा तपाईँको कृपाले गर्दा प्रभु, हामीमाथि गर्नुभएको अनुग्रहले गर्दा हामीले पाएका छौँ प्रभु। तपाईँलाई धन्यवाद दिँदछौँ। धन्यवाद, धन्यवाद प्रभु, धन्यवाद छ प्रभु। तपाईँ सबै कुराको योग्यका प्रभु हुनुहुन्छ, हाम्रो पवित्र थुमा हुनुहुन्छ। तपाईँ सिंहासनमा विराजमान हुनुहुने एक मात्र धार्मिकताका परमेश्वर हुनुहुन्छ। हामी तपाईँलाई सबै आदर, प्रशंसा, महिमा चढाउँदछौँ। सबै आराधना, स्तुति येशू प्रभुलाई दिँदछौँ। धन्यवाद छ प्रभु, मलाई यो घडीसम्म तपाईँको आत्माले सहायता गर्नुभयो। जति पनि हामी यहाँ छौँ, सबैको साथमा तपाईँ रहनुभयो प्रभु। हामी तपाईँलाई धन्यवाद, धन्यवाद दिँदछौँ। हो प्रभु, तपाईँलाई धन्यवादको भेटी अर्पण गर्दै बाँकी सम्पूर्ण सङ्गतिको समयलाई परमेश्वर बुबा तपाईँको हातमा राख्दै र सबै आदर, भक्ति, महिमा चढाउँछौँ उच्च र अनि पवित्र प्रभु येशू ख्रीष्टको नाममा, आमेन।